हावा लागेको। सब उडाइदिएको जिन जिन। कस्तो गाडो रहेछ मा कसम, यस्तो पागल पागलहरू भेटिन्छ क्या। जहिले आउँदाखेरि यो ठाउँ चाहिँ कति दामी लाग्छ क्या मलाई यार, बवाल छ नि ठाउँ है। यहाँमा ड्रोन सट हान्न क्या मजा आउँथ्यो होला। हामी यो अहिले रुप्से झरना अगाडिको यो पुल तरिरहेका छौँ। कस्तो गरम भएको। ल आज चाहिँ गाडीमा खाजा सेट एकजनाले ल्याइदिएको हेर्नु न, यति धेरै। यो चिउरा यति, खाजा यति, यो अनि यता के के छ यो ल्याइदिने मान्छे पनि यो भाइ हो फेरि।
सही भाइ।
यहाँ मुस्ताङे आलु के हो यो भट्ट साँधेको यस्तो छ है आजको खाना। अब अहिले चाहिँ हामी पोखरामा छौँ। यो पोखरा कुन ठाउँ अरे समीर भाइ?
यो हाम्रो अहिले मुस्ताङ चोक।
मुस्ताङ चोकमा छौँ। अब म चाहिँ मुस्ताङै जानु लागेको फेरि, यहाँबाट लोड गरेर फेरि। गर्मी छ गाडीमा लास्टै। अन्त सक्दैन मैले तुर्न यत्रो।
हान्नु पऱ्यो नि त।
ए हानौँ, यति खाने हो खाना, मासु मात्रै यति छ।
चिउरा हालेकै छैन अझै।
चिउरा हाल्यो भने सक्दैन झन्, छुनै यो त छुँदै छुन्न होला चिउरा त। मैले चिउरा बिग्रिन्न नि त पछि, अरू सब बिग्रिन्छ नि त। बिग्रिने बिग्रिने खानु पऱ्यो।
चिउरा त पछि टक्क लाएर चिउरा के खानुहुन्छ त नि, दालमोट पनि ल्याइदिनु पर्ने रहेछ।
चिनीसँग। होइन, होइन, होइन।
मिस्टेक गरेँ।
चिनीसँग खाने अब। सो हेलो एन्ड नमस्ते सबैजनालाई, यहाँहरू हेर्दै हुनुहुन्छ टर्क नेपाल अनि मेरो नाम चाहिँ सुनिल पौडेल। अहिले चाहिँ हामी यो पोखराको यो कुन ठाउँ हो भाइ? रत्न चोक। रत्न चोकतिर अहिले हिँडिरहेको छौँ। एउटा टी सर्ट किनिदिउँ भनेर हिँडेको क्या अरे। ब्ल्याकमा, ब्ल्याक कलर मनपर्छ क्या मलाई फेरि। अरे यो भाइले मलाई कता कता छिराइरहेछ नि यार, मैले बाटोको मेसो पनि पाएन। ले कहाँ यो हामी हो? जिरो। अनि यिनको नाम चाहिँ समीर। ए भाइ, what is your father, put is your name? कहाँ चाहिँ सेलोनमा लाने हो क्या तिमीले मलाई?
भित्र होइन, यहाँ माथि कपडा पसल छ।
कहाँ? पुरा फेरि सोरुममा लैजाउला, मा टी सर्ट कति भन्दा 10,000 आमामामा भनेर आउनु पर्ला फेरि मा।
10,000 त हान्नु पऱ्यो नि यार, टक्कले कमाएको अनुसार त त्यति त हान्नु पऱ्यो भयो।
फेरि 2500, 3000, 10,000 वाला सक्दैन नि त। कपडा किनेको हेर्नु न, सस्तोभन्दा सस्तो किनेको 4200 लाग्यो यार। एउटा जिन्सको प्यान्ट किन्ने, अब अर्कोचोटि आउँदा जिन्सको प्यान्टहरू लिनु पर्ला। त नि अघि नै उल्टो टी सर्ट लगाएर फेरि।
ए उल्टो हो, सुल्टो हो।
ए सुल्टो हो। के खान आएको हामी?
हामी चाहिँ लस्सी खान आएको आज।
खै त बेर लाग्यो त्यहाँ लस्सी ल्याएर।
बन्द छ अरे।
बन्दैछ।
जगदम्बा इबी आयो। पसल कस्तो
बस र ट्रकको सबैलाई चिन्छ यो मान्छेहरूले।
साउ।
ल है साथीहरू, म चाहिँ अहिले पोखराबाट हिँडेर हेम्जा पुगिसकेको छु। यसपालि चाहिँ जाने हामी मुस्ताङ एयरपोर्टको लागि हो। पोखराबाट माल थियो, thanks to Vikram दाई।
विक्रम दाईले चाहिँ हामीलाई जे होस् मुस्ताङ जाने वातावरण कहिलेकाहीँ सिर्जना गरिदिनुहुन्छ, एकदम खुसी लाग्छ, एकदम प्रिय दाई हो। अनि अब जाँदै गरौँ, पानी परेर बिजोग के फेरि आमा मेरो गजाङ गुजुङ। अब कहाँसम्म पुगिन्छ आज, लाग्छ टाइम त होइन, मालढुङ्गै पुग्न टाइम लाग्छ। 70 किलोमिटर छ यहाँदेखि पोखरादेखि मालढुङ्गा। म 12-13 किलोमिटरसम्म अहिले यात्रा गरिसकेको छु होला जहाँसम्म मलाई लाग्छ। अब खाना खुवाइ हुने भनेको मलाई चाहिँ कुस्मातिर जस्तो लाग्छ क्यारे। अब एक्लै छु, जाँदैछु, जाँदै गरौँ। के के अनौठो अनौठो कुरा हुन्छ यसपालिको यो यात्रामा। सो हाम्रो यो अन्तिमसम्म यो यात्रामा रहेर हामीलाई साथ दिनु होला, हेरिदिनु होला। अनि अब के के सुधार गर्नुपर्छ, के के इम्प्रोभाइज गर्नुपर्छ, त्यो चाहिँ हजुरहरूले तलको कमेन्ट सेक्सनमा गएर जानकारी दिन सक्नुहुन्छ। पानी परेर बिजोग छ। Good morning everyone. हिजो चाहिँ अब म राति 12 बजे आइपुगेको थिएँ पोखराबाट चमेरेसम्म। अनि आएर हिजो त्यहीँ चमेरमा सुतेको हो है। अनि अहिले चाहिँ म पोखरे बगरतिर बढिरहेको छु। अहिले पुग्नुपर्ने कहाँ हो कहाँ हो, निदाएछु कि यार, तनाव भयो। 7 बजीसम्म निदाइदिएँ, नत्र त माथि नै पुग्नु पर्ने थियो। अहिले हिजै यो बाटो कटेर सुत्नु पर्ने हो। पानी पनि परिरहेको थियो कि हिजो, आउँदा त 12 बजीतिर आएको थिएँ चमेरेतिर। पानी परेको हुनाले अब धेरै बल नगरौँ, बाटोहरू खराब हुनसक्छ। हेर्नु न यहाँ पानीले कसरी काटेको छ बाटो, त्यो भनेर हो क्यारे नहिँडेको, हिँड्नु पर्ने रहेछ, बिजोग भयो यार। अब चिया चाहिँ मैले रूपसे पुगेर खान्छु भनेको हो होइन, रूपसे पुगेपछि गाडी सेलाउन नि हुन्छ एकैछिन, अनि चियापान कार्यक्रम पनि हुन्छ, अनि फ्रेस पनि हुन्छु भनेर सोचिरहेको थिएँ। नुहाउनु पाएको छैन, मेन यस्तो झिझो लागिरहेको छ नि मलाई, जहिले नुहाउने बेलामा पानी पर्छ। अस्ति नुहाउँछु भनेर सोचिरहेको थिएँ, पानी पऱ्यो। हिजो पनि त्यस्तै, अब राति भयो आउँदाखेरि, अहिले खाली गरेर आउँदा कतै मेसो मिल्यो भने नुहाउनु पर्ला भनेको हो। यो बाटो चाहिँ अलिकति फराकिलो गराउने काम चलिरहेको रहेछ। यस्तो छ कि यो पहाड, अलिअलि सिसा फोहोरो छ, अलिअलि मेरो लेन्स पनि फोहोरो छ, त्यो दुइटा मिलेर पुरै फोहोरो देखियो होला भिडियो चाहिँ यार। ल साथीहरू, अहिले चाहिँ म सुके बगर पुगिसकेको छु। अनि दाना चाहिँ यहाँबाट 2 किलोमिटर छ। अब खाना खाने भनेको मैले खाना चिया नास्ता के हुन्छ अब है, मुड के हुन्छ, खाने भनेको चाहिँ रूपसे पुगेर खान्छु भनेर सोचिरहेको थिएँ। त्यतिखेर गाडी पनि सेलाउँछ, गाडी सेलाउँछ, फ्रेस हुन्छु भनेर सोचिरहेको हो। माथि फेरि हिट भएर तनाव हुन्छ है गाडी, त्यस्तो हुन्छ यता हिट हुन्छ गाडी।
बाटो चाहिँ ठिकै छ यतातिरको, अब यस्तै हो, कतै कतै कच्ची कतै कतै पिच। अहिले चाहिँ म दानामा कुदिरहेको छु। दाना बजार चाहिँ यस्तो छ साथीहरू। ए गर्मी भइरहेछ हौ, कस्तो गर्मी फिल भइरह, टेम्परेचर त्यस्तो बढेको छैन गाडीको, तर गर्मी चाहिँ फिल भएछ है। ओ बलि चढ्न जाँदैछन् बोकाहरू, बोकाहरू रे भेडाहरू। यो बाटोमा नेपाली गाडीभन्दा प्रायः जसो इन्डियन गाडीहरू देखिन्छ। यस्तो पेलेर आउँछ, आइडिया हुन्न क्या इन्डियन गाडीहरूलाई, कसरी साइड दिने के गर्ने, दिमाग खराब लाग्छ कहिलेकाहीँ चाहिँ। खतरै कोल्टे पर्ने रहेछ त। रूपसे झर्ना बलै उकालो ठ्याक्क सुरु हुन्छ क्या, लेतेसम्म उकालै उकालो हो। मलाई त यो ठाउँमा जस्तो म जमसुम जाँदाखेरि लेतेसम्म तेल खान्छ, खत्रै खान्छ जस्तो लाग्छ क्या। त्यसपछि त अनि सम्म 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 हल्का ओह्रालो हल्का उकालो हो, खत्रै तेल खाइदिन्छ जस्तो लाग्छ यो उकालो। यस्तो स्लो मोसनमा हिँड्ने त अनि। आज के रहेछ, पूजा रहेछ क्या हो क्या, कुल पूजा हुन नि पायो। मैले त झन्डा बनाइराखेँ अघि नै त, हेर्नु त हिट बढेको। यहाँ कोर्ट छ होला, बलि चढ्ने वाला पूजा हो अब जे भए पनि। मायाको पहिलो सौगात स्वरूप हृदयको मेरो सानो अनुरोध मायाको तिमीलाई मेरो यो प्रेम पत्र। ल है गाइज, पञ्चे बाजा बजिरहेको छ, नाचिराख्नु भएको छ। अनि हामी ठ्याक्क अब रूप्से झरनामा आइपुगेका छौँ, the famous Rupse waterfall. आज केही स्पेसल दिन रहेको छ हेर्दाखेरि है। पुरा कुखुरा ढलिरहेछ, बोका ढलिरहेछ, भेडा पनि ढलिरहेको छ। कसैलाई जानकारी छ भने मलाई भनिदिनु होला। अब टुरिस्टहरूले आएर यहाँ फोटो खिचाउँदै हुनुहुन्छ। आज चाहिँ इन्डियन नम्बर प्लेटको गाडी खासै देखिरहेको छैन, एउटा चाहिँ देखेँ। हामी यो अहिले रूप्से झरना अगाडिको यो पुल तरिरहेका छौँ।
कस्तो गरम भएको, पुरा गरम तातो हावा आइरहेको कताबाट। कति सुहायो दाजुहरूलाई भाइहरूलाई, पुरा टिपटप बनेर आउनुभएछ। ल है साथीहरू, अहिले चाहिँ म यो काभ्रेको भिर सुस्त सुस्त चढिरहेको छु। एकैछिन हिँडेको टेम्परेचर त क्या बढिरहेको छ। अब घाँसा लेतेसम्म उकालै उकालो छ हल्का हल्का है, अनि त्यसपछि बल्ल फाँड जस्तो आउँछ। जाँदै गरौँ। अहिले चाहिँ रूप्सेमा चाहिँ खाना रोकेको, कोही पनि नहुँदो रहेछ। अनि त्यत्तिकै एकछिन बसेर हिँडेँ। अनि अहिले त जताततै हरियाली नै हरियाली छ हौ। बर्खाको बेला भएर हो कि गियर पनि साह्रो साह्रो भएछ गियर लाउनलाई, तातेर होला सायद। अब यतातिर माथि केही पनि छैन कि पम्पहरू। सो हामीले अब बाइक साइकमा आयो भने बोतलबाट तेल हाल्नुपर्छ। गाडीमा हिँडेको छ भने पहिले बेनीतिर या लास्टमा फ्युल पम्प छ हाम्रो, त्यहाँ गएर त्यो ढोलमा हाल्ने ड्रम जस्तो टाइपकोमा जर्किनमा हालेर आउनुपर्छ, जेरिक्यानहरूमा हालेर। माथि चाहिँ छैन। जहिले आउँदाखेरि यो ठाउँ त कति दामी लाग्छ क्या मलाई यार, बवाल छ नि ठाउँ है। यहाँमा ड्रोन सट हान्न क्या मजा आउँथ्यो होला। छताङ खोला पुल। ल अब हेर्नु कस्तो छ बाटो। इभी पनि खतरै चल्छ क्या यतातिर फेरि। क्या बवाल मौसम भएछ, हावा यस्तो चिसो लाग्छ नि, सरर फरर हावा लाग्छ पुरा। खन्ती बजार, आहा क्या मिठो हावा हो यार। ल यो चाहिँ खन्ती बजार है। गाडी 50को स्पिडमा कुदिरह। अगाडिको भ्यू पनि बवालै देखिरहेको छ। अहिले चाहिँ हामी अब मुस्ताङ जिल्लामा प्रवेश गरिसकेका छौँ भने मलाई लाग्छ नि यस्तो मुस्ताङ जिल्लामा प्रवेश गरिसक्यौँ भनेर। अब केही बेरमा हामी मार्फा पुग्छौँ। यहाँ अचम्म लागिरहेको क्या, नदीमा बिजुलीको खम्बाहरू छ क्या, कोही यस्तो परेछन्, कोही यस्तो परेछन्। इफ केही लाइन भाँचियो तारहरू के कसरी बनाउने, तनाव हुन्छ होला है। बाइक लिएर मुस्ताङ आउने भनेको पनि त्यस्तै भयो, गाडी लिएर चाहिँ कतिचोटि आइयो कतिचोटि आइयो यार। सपना त बाइक लिएर आउने थियो, रहर सपना भन्दा पनि। मुख पनि कति चिलाएको हो। अब गएर लत्ता हाल्नु छ, लत्ता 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 बवाल पेन्ट हानेर राखिदिएको छन् सुनिल दाईले। एउटा आर्टिस्ट छन् क्या त्यहाँ सुनिल दाई भन्ने, बब्बाले हानिदिनु भयो क्या पेन्ट त। अब मलाई सबैभन्दा पहिला स्याङ खोला पुलतिर माल झार्नु छ। पछाडि खड्याङ्ग गरेको थियो, अब दुइटा टोयलेट सिट थियो, तिनीहरू त होइन होला क्यारे। नभइदियो भने त टोयलेट सिट फुट्यो भने फेरि तिराइमा परिन्छ। माल पनि फेरि दुनियाँ छ त नि। मार्फा आइयो क्या हो। अब एकचोटि अप्पर मुस्ताङ जानु मन छ, कस्तो रहेछ अप्पर मुस्ताङ हेर्नु मन छ क्या। अब यस्तो सानसानो बेली ब्रिजहरू थुप्रै ठाउँमा छ, कहिले हो पुरा पक्की पुल बन्ने, बाटो फिलिलिलिली हुने। अब पक्की पुल बन्यो भने त फेरि 12 चक्कै पुग्छ नि त फेरि। स्लो मोसनमा लराङ लराङ राइट लेफ्ट राइट लेफ्ट गर्दै झरिरहेको छु। मलाई त्यस्तो सानो सानो गाडीमा यस्तो कच्याक्क भयो जस्तो लाग्छ नि। आहा आहा ओहो, क्या मिठो हावा लाग्यो। ओहो, म त सुतेँ क्या हो। आमामामा, हावा मजा आयो मजा।
एकैछिन हावा खान, एसी फ्लप हुन्छ कि एसी फ्लप। कस्तो गाडो रहेछ मा कसम, यस्तो पागल पागलहरू भेटिन्छ क्या। के को आतुरी होला है, अगाडि त पुल छ न, त्यहाँ गएर अर्को बसलाई ओभरटेक हान्नु हो। कहाँ आइयो मार्फा आइयो। बस पनि थुप्रै के आउँछ क्या यतातिर, टुर्स एन्ड ट्राभलको बस आउँछ होइन, अनि यो रिजर्भहरू आउँछ। यहाँबाट छुट्ने त छुट्टै भइहाल्यो, बस पार्कबाट छुट्ने के। राजा गाडी, भाले गाडीहरू। Toyota Hilux dream vehicle हो क्या मेरो हाइलक्स। अहिलेसम्म सानो गाडी चलाएन, अल्टो 800 बाइक, ड्रिम भेहिकल चाहिँ हाइलक्स। आमामामामा, कहिले होला है चार पाङ्ग्रे चढेर हिँड्ने, चाँडै नै चार पाङ्ग्रे चढ्नु मन छ। खै गुरुजी बनाउन सकिन्छ कि नै त्यो चाहिँ थाहा छैन, गुरुजी गरेर सकिन्छ कि नै भनिदिनु पर्यो। यो इभीले होइन, यो टोयोटाको त्यो हाइएस्टलाई फ्लपै खुलाइदियो क्या यार। सेम हाइलेस जस्तो, त्यो हाइएस्ट जस्तै छ त। अनि यो पनि हाइएस्ट होइन होला, यो पनि इभी होला। हेर्दाखेरि त हाइएस्ट जस्तो देखिन्छ नि होइन, सेम डिट्टो बनाइदिएछ क्या यार। यो पनि इभी नै हो। सक्छ त चाइनालाई कसैले? हाइगर गरे हाइगर। Hotel Thakkhola trekker, hotel Thakkhola trekkers home. हामी चाहिँ हिमाल पारीको गाउँ जाँदैछौँ है। I don't know what to do, I don't know what to do.
स्याङ पुल बिर्सिने नहुने ठाउँ, किनकि मलाई त्यहाँ झार्नु छ स्याङ पुलमा। चमेलीबाट जुरुक उठेर त नहोकेर हिँडेको, चिया पनि खाएको छैन। क्या राम्रो स्याउबारी मार्फा दसैँमा, के भन्छ, क्या राम्रो स्याउबारी मार्फा गाउँमा हो कि के हो? मार्फा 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 मार्फा। ओहो ओहो, बाहिर आइयो। थार पनि बवाल देखिन्छ नि, जिम्नी पनि राम्रो छ, तर थार चाहिँ बवाल देखिन्छ। इन्डियामा हुने भए त घरै पछि गाडी हुन्थ्यो नेपालमा, इन्डियामा जस्तो सस्तो हुने भए। टोयोटा इनोभा क्रिस्टा धुलो उडाइदियो त्यहाँ यिनीहरूले खतरै। केही पनि सोचेको गर्नु पाएको छैन यार, कमाउनु त कमाइरहेको छ, फेरि भेजा परेछु म। ल जमसुम मुस्ताङ, मुस्ताङ जिल्ला, यो चाहिँ मार्फा गाउँ है। Marpha is famous for apple, apple अनि त्यसपछि एप्पल वाइन, एप्पल साइडर सबैको लागि फेमस छ है।
यो घरको माथि त्यो राख्छ नि यो दाउराहरू, यताको प्राइड हो जस्तो लाग्छ क्या मलाई चाहिँ। जसको घरमा जति धेरै दाउरा त्यति धेरै प्राइड। इज्जतका सवाल है। मार्फा एप्पल ल्यान्ड। यो पोल कहिले आयो यार? अस्ति आउँदा मैले ख्याल गरेको थिएन यार। रिसेन्टको होला के हो। क्या भिड हो है। ल टक्टर आयो त अगाडि, टक्टर ब्याग हानिदिनु लाउनु भयो त हो सरकारले। Alert for high altitude sickness. हजुर भ्लग भइरहेछ नि। अब यहाँबाट गोला 8 नम्बर गियर ठेलेर अस्ति आउँदा यहाँ झारेको थिएँ कि मैले, यहीँ डन्डी लिएर आएको थिएँ। Let's wear the cap. ठाडै उकालो रहेछ। स्याङको पुल भन्ने कहाँ हो? यो स्याङ भन्ने ठाउँ कहाँ छ? स्याङको पुल भन्ने ठाउँ हावा लाग्यो पुरै उडाइदियो यार। आमामामा हावा।
पेम्प कोम्पा पुल। आमामा हावा लागेको ओए मार सिक्ने सब उडाइदियो त बिलसिल। यहाँभित्र यस्तो खतरा हावा लाग्यो यार। कताबाट आयो यार बिल? यो च्यातिदिन्छ क्या हो बिलहरू पनि। आमामामामा हावा। 12 बजेपछि बवालै हावा लाग्छ क्या, झन् यो पुलमा भएर हो कि। अनि साथीहरू, अहिले चाहिँ यो स्याङ भन्ने ठाउँमा छु म चाहिँ। यस्तो ठाउँ छ यहाँ, पछाडि गाडी छ, हावा लाग्छ निकै नै। गाडीबाट चाहिँ अहिले पछाडि पाइप खाली भइरहेछ, हिमालहरूमा हिउँ जम्दैछ नि माथि। हात त पुरै फोहोर छ, तिर्पाल खोलेको नि त भर्खरै। पछाडि चाहिँ झर्दैछ माल। म चाहिँ अहिले कोबाङ बजार पुगिसकेको छु। महसुस ठन्डा ठन्डा कुल कुल भइरहेको छ। या चिसो हावा लगाइरह नि, मौसम चाहिँ हो कि यताको। ल साथीहरू, फेरि पनि म यो हाइवेमा आइसकेको छु। अब चाहिँ जमसुम पुगिन्छ। यहाँ चाहिँ याकको एउटा सुन्दर स्ट्याचु भनौँ न रहेछ है। अब अगाडि जमसुम गएर झार्नु छ, अघि नै तल झारेको हो। मेरो फेरि अहिले चार्ज लगाइरहेको छ क्या यो camera. So I'm again starting recording videos with my phone. Let's go Jomsom. ल अब हामी जमसुम बजार पुगिसकेको छ है। जमसुम बजार। अलिकति कच्ची बाटो, अनि त्यसपछि ब्यारेकमा झार्ने हो भन्दै हुनुहुन्थ्यो क्या अरे। अलिकति कच्ची बाटो। ए आर्मी ब्यारेकको माल हो। आर्मीको कम्ब्याट लगाएर म आर्मीको मालै लिएर आएको रहेछु क्या, मलाई थाहै थिएन, मलाई कमेडी भयो त।
यस्तो चिसो छ नि साथीहरू, अहिले म जमसुमबाट यता बिहान खाली गरेको ठाउँमा आएको छु, यो स्याङ भन्ने ठाउँमा। लास्टै चिसो छ यार, लास्टै। टेम्परेचर पनि थोरै कति कम देखाइरहेछ, भेजा परेछु म जाडोले। साथीहरू, यस्तो बवाल जाडो भएछ नि, अब ज्याकेटमा चेन्ज भइसक्यो। अब म चाहिँ फर्किँदैछु, काभ्रे गएर सुत्छु म आज। मालसाल केही पनि छैन, टेन्सन छ टेन्सन। खाली फर्किन पऱ्यो भने त के मजा आयो त अनि। कस्तो देखेछ हेर्नु त, डेन्जरस वाला। यो पुरा बाटोमा अहिले म एक्लै छु, सुनसान। Dangerous, dangerous.